केवल बैठक मात्र थिएन, त्यो बैठकले हाम्रो गोर्खा समुदायको भाग्य र भविष्य निर्धारण पनि गर्छ। त्यहाँ भएका गलत निर्णयले युगौँसम्म, कालान्तरसम्म हाम्रा मान्छेहरूको भाग्य र भविष्यको गलत निर्णय हुन्छ। त्यसले गर्दाखेरि त्यो बैठकले हामीलाई कहाँ कहाँ अवरोध गरेको छ र त्यो बैठक किन हाम्रो लागि मान्य भएन अथवा हामीले सोचे जस्तो परिणाम किन बैठकले दिएन भन्ने कुरामा पनि हामी नयाँ पार्टी निर्माण समितिको पक्षबाट एउटा आफ्नो बयान, आफ्नो आधिकारिक टिका टिप्पणी राख्न चाहन्छौँ। एउटा कुरो त त्यो बैठकलाई लिएर मलाई के लागिरहेको छ भने अथवा हामी समितिलाई के लागिरहेको छ भने अहिले भाजपा लगायतका केही घटक दलहरू जसले चुनाव अघि गठबन्धन गरेका थिए उनीहरूलाई गृहमन्त्री अमित शाह अनि मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा त्यो बैठकमा बोलाइएको थियो। ठिकै छ, त्यो उहाँहरूको म्याटर हो, भाजपाको घटक दल भएको नाताले उहाँहरूलाई बोलाएर बैठक बस्नु त्यसमा कुनै अनापत्ति, अब्जेक्सन हाम्रो छैन। तर जब गोर्खाको मुद्दालाई लिएर, गोर्खा समुदायको कुरालाई लिएर, यहाँका मान्छेका आशा र आकाङ्क्षाको कुरालाई लिएर निर्णय हुन्छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो सरोकार छ, होइन? त्यो मिटिङ 22 अगस्तमा भयो अनि 23 अगस्तको दिन भोलिपल्ट गोर्खा जनमुक्ति मोर्चाले तराईमा एउटा मिटिङ गर्यो, जहाँनिर तराईवासीसँग मिटिङ सम्पन्न भएको थियो। अनि अहिले गोजमुमोले छुटेको 296 वटा मौजाको पनि कुरा गरिरहेको छ। अनि गोजमुमो अध्यक्षले कहिले गोर्खाल्यान्डको कुरा, कहिले युटीको कुरा, होइन, कहिले को छोरा को छोरी भन्ने लिङ्ग विभेदको कुरा पनि, जेन्डर बायसनेसको कुरा पनि उहाँले गरिरहनु भएको छ। अनि अहिले सरकारलाई जनता अझै पनि तराई डुवर्स पहाडका मात्र होइन, तराई डुवर्सको जनता अझै पनि मसँग छ भनेर दबाब दिन, सन्देश दिन उहाँले तराई क्षेत्रमा पनि अहिले जनसभाहरू गरेर त्यहाँको मान्छेहरूलाई आफूतिर तान्ने कोसिस गरिरहनु भएको छ। तर त्यही मिटिङमा, जुन मिटिङमा विमल गुरुङ स्वयं बस्नुभएको थियो, 22 अगस्तको मिटिङको पीआईबीको रिपोर्ट, होइन, प्रेस इन्फर्मेसन ब्युरो भनेको चाहिँ भारत सरकारको सूचना अनि समाचार सम्प्रेषण गर्ने एउटा आधिकारिक पोर्टल हो, आधिकारिक एउटा संस्था हो। त्यो संस्थाको रिपोर्टमा त्यो मिटिङको प्रतिवेदन आएको छ। त्यहाँनिर लेखिएको रिपोर्टको एउटा लाइन यस्तो छ, "All issues relating to the hill population of West Bengal were discussed in detail" भनेको छ। यो हिल पपुलेसन भनेको चाहिँ के हो? यहाँ त तराई डुवर्स भन्ने त मेन्सन छैन। यो रिपोर्टमा अथवा त्यो डिस्कसनमा दुई तीनपल्ट हिल पिपल, हिल पपुलेसन भनिएको छ, होइन? यहाँनिर त तराई डुवर्सको कुरै छैन। अनि एउटा पीपीएसको अथवा पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि बसेको मिटिङमा पर्टिकुलरली हिल पिपल भनिँदैछ भने त्यहाँ तराई र डुवर्सको जनताको आकाङ्क्षा, उनीहरूको डिमान्ड, उनीहरूको अन्तर्भुक्तिको कुरा खोइ? राजनीतिक मञ्चहरूमा, राजनीतिक भाषणहरूमा चाहिँ जब तराई र डुवर्सको मौजाको कुरा आउँदैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन भोलि के व्यवस्था हुँदाखेरि हामी तराई र डुवर्स पनि हाल्छौँ भनिँदैछ। तर जब आधिकारिक रूपमा गृहमन्त्रीसँग बसेको बैठकमा चाहिँ त्यहाँका घटक दलका नेताहरूले, त्यहाँका सहयोगी पार्टनरहरूले त तराई डुवर्सको त कुरै उठाएको छैन, कहीँ पनि यहाँ मेन्सनै छैन तराई डुवर्स भन्ने त। सो यो के हुँदैछ? एकातिर जनसभा गरी गरी जनतालाई त्यहाँ मिटिङमा बोलाएर हामी छौँ भनेर विश्वास दिलाउने काम हुँदैछ, तर जब सरकारसँग बात मार्ने बेला आउँदैछ तराई डुवर्सको त नामै लिएको छैन। फेरि एकपल्ट तराई डुवर्सका जनतालाई ठग्ने, उनीसँग घात गर्ने एउटा चलखेल, एउटा षड्यन्त्र त भइरहेको छैन? हामीलाई चाहिँ शङ्का छ यो मिटिङलाई लिएर। अनि अर्को कुरा चाहिँ पीपीएस भनेर त्यो मिटिङ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर त्यो मिटिङमा डिस्कस गरिएको भनिएको छ, होइन? अब हामीले जनताले, दार्जिलिङ पहाडका जनताले त यो पीपीएस भन्ने शब्द पनि खासमा भाजपा पहाडमा आइसकेपछि अनि भाजपाका 2019मा राजु विष्टले जितिएपछि पीपीएस भन्ने शब्द आयो, एउटा टर्म ल्यायो नि, होइन? हामी त त्योभन्दा अगाडिसम्म स्पष्ट रूपमा हाम्रो नोमेनक्लेचर थियो, गोर्खाल्यान्ड भनेर हामी भन्दै थियौँ। त्यस यता पनि हामी अहिले पनि हामी सडकमा आउँदा हामी त गोर्खाल्यान्डै भनिरहेको छौँ। तर पीपीएस चाहिँ के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन जुन भनिएको छ, पीपीएस के हो वास्तवमा? संवैधानिक व्यवस्थाभित्र कसरी यसको स्ट्रक्चर गरिएको छ, यसलाई स्पष्ट छैन अहिले पनि। पीपीएस भनेर केवल मान्छेलाई भ्रमित पार्ने, रणभुल्लमा हाल्ने, लट्याउने काम मात्र भइरहेको छ। अहिले आएर मलाई चाहिँ पीपीएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम भन्नु मन लाग्छ क्या मलाई चाहिँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन कि पीपीएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम क्या त। यो चाहिँ सधैँभरि जनतालाई हामी दिन्छौँ नि, छौँ नि, हामी दिइ त हाल्छौँ, तिमीहरूको बुझेको छौँ भनेर स्थायी रूपमा जनतालाई प्रमिस गरिरहने, आश्वासन दिइरहने एउटा स्किम चाहिँ हो कि यो पीपीएस भनेको जस्तो चाहिँ अहिले हामीलाई लाग्न थाल्यो। अदरवाइज हामीले त पीपीएस भन्नै छैन। हामी सिधा रूपमा यहाँको मान्छेले गोर्खाल्यान्ड चाहन्छ, गोर्खाल्यान्डको लागि यहाँका मान्छे आग्रही छन्, यहाँको मान्छेको चाहना नै गोर्खाल्यान्ड हो भने त्यसमा पीपीएस भनिरहनु, त्यसमा डीपीएस भनिरहनु आवश्यकतै छैन। नदिने बोजूले आइतबार बार्छ भन्छ नि, नेपालीको उखान छ नि। दिने मान्छेले चाहिँ म यो दिन्छु त्यो दिन्छु भन्दैन, यहाँको मान्छेले जे मागेको छ त्यही दिन्छ। त्यसले गर्दा यतिका दिनसम्म यो पीपीएसमा अल्झाएर राख्ने जुन काम भइरहेको छ, अनि गत 22 अगस्तको मिटिङले जुन परिणतिहरू ल्यायो, त्यसले चाहिँ हामीलाई अब अझै शङ्का हाम्रो बढेको छ। अब यहाँका राजनीतिक दलहरू पनि लालायित छन् कुनै न कुनै एउटा सम्झौतामा जानु, कुनै न कुनै एउटा व्यवस्थामा जानु र उनीहरूले त्यो सत्तामा पुगेर त्यसको सुखभोग गर्नु बाहेक उनीहरूसँग जनताकै लागि वास्तवमै जनताले जे चाहेका छन् त्यही दिलाउनुपर्छ भन्ने प्रतिबद्धता, त्यो सिरियसनेस चाहिँ छैन। हामीलाई त्यो पनि एउटा शङ्का लागेको छ। अनि अर्को त्यो पीआईबी रिपोर्टकै म तपाईँहरूलाई कोट पनि गरेर भन्न चाहन्छु है। यो पीपीएस भनेर जुन भनिएको छ त्यसमा एउटा रिपोर्टमा एउटा गजब लाइन लेखिएको छ, सायद त्यसमा चाहिँ हाम्रो घटक दलहरूको चाहिँ बढी फोकस छ कि भन्ने मलाई लाग्दैछ। म तपाईँहरूलाई त्यो रिपोर्टको एउटा अंश सुनाउँछु है। He also promised to sympathetically look into all other demands of the community and said that adequate funding from the center will ensure all pending issues are taken care of भनिएको छ। यही भनेको चाहिँ गृहमन्त्रीले चाहिँ के भन्नुभएको छ भने यो जति पनि डिमान्ड अफ the community, समुदाय, यो समुदायको मान्छेको मागहरू छ त्यसलाई चाहिँ हामी सहानुभूतिपूर्वक हेर्नेछौँ, याद गर्नेछौँ भन्नुभएको छ। अनि अर्को अझ गजबको लाइन चाहिँ के छ भने and said that adequate funding from the center will ensure all pending issues are taken care of भनिएको छ नि त। अब हाम्रो त्यहाँ जाने घटक दलहरूको लागि चाहिँ सायद यो कुरो चाहिँ महत्त्वपूर्ण हो कि भन्ने अहिले चाहिँ हामीलाई शङ्का छ। केन्द्रले तिमीहरूलाई हामी सेन्टरबाट पनि राम्रै विचार गर्छौँ नि भनेको होला नि त, होइन? यो लाइनहरूले त त्यस्तो बुझाउँदैछ नि त, होइन? अनि हाम्रो नेताहरूको विगतमा थाहा छ हामीलाई हाम्रो नेताहरूको चरित्र कस्तो छ भनेर, होइन? त्यसले गर्दा फेरि शङ्का छ हामीलाई, पैसा रुपियाँको लोभमा, पावर र पदको लोभमा हाम्रो मान्छेहरू, हाम्रो नेतृत्व गर्ने मान्छेहरू जहिले पनि बिकेका छन्, सम्झौता गरेका छन्, त्यो इतिहास छ। र फेरि अर्को सम्झौताको, अर्को फेरि लोभको र अर्को फेरि भड्खालोको इतिहास दोहोरिन्छ कि भन्ने चिन्ता पनि छ हामीलाई, शङ्का पनि छ। त्यसले गर्दाखेरि अनि त्यही मिटिङको अर्को महत्त्वपूर्ण अर्को कुरा पनि छ यहाँनिर। तपाईँहरूलाई थाहा छ, विधानसभा चुनाव अघि इन्टरलोकेटरको नियुक्ति गरियो, होइन? पूर्व आइपिएस पङ्कज कुमार सिंहलाई इन्टरलोकेटर नियुक्ति गरियो। अनि उहाँले कालिम्पोङ, खरसाङ लगायतको यो दार्जिलिङ लगायतको थुप्रै क्षेत्रहरूमा घुमेर त्यहाँका राजनीतिक, गैर राजनीतिक, नागरिक समाजसँग अन्तर्क्रिया गरेर उहाँले तिमीहरूको कुरा के छ म बुझ्नु आएको भन्नुहोस् भनेर सबैलाई आह्वान गर्नुभयो, होइन? हामी विभिन्न राजनीतिक, गैर राजनीतिक समाजदेखि लिएर जम्मै संघ संस्थाहरू गएर भेटेको, अनि उहाँलाई त स्पष्ट रूपमा गोर्खाल्यान्ड चाहिएको छ भनेर जम्मैले लेखेर दिएको कुरो मलाई थाहा छ। तर अहिले 22 अगस्तको बैठकपछि एउटा ड्राफ्टिङ कमिटी बनाइएको छ, जहाँनिर चाहिँ त्यो लाइन पनि म एकपल्ट तपाईँहरूलाई त्यो पीआईबी रिपोर्टलाई कोट गरेर सुनाउँछु। It was decided to form a committee under Sri Pankaj Kumar Singh, former Deputy National Security Advisor and current interlocutor, to finalize the details regarding the final agreement that will be drafted towards a permanent political solution for the people of the hill areas of West Bengal under the Constitution of India. हैन, भारतको संविधानभित्र रहेर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको स्ट्रक्चर हामी खोज्छौँ भन्नुभएको छ। यहाँ पनि म तपाईँहरूलाई मेन्सन गर्न चाहन्छु स्पष्ट रूपमा मिडिया मार्फत, पिपल अफ हिल एरियाज भनिएको छ एउटा त यहाँ पनि यो लाइनमा पनि। अनि अर्को चाहिँ रिगार्डिङ the final agreement भनेको के हो? यो regarding to finalize the detail regarding the final agreement will be drafted towards permanent political solution भनेको के हो? जब यहाँको मेजोरिटी मान्छे गोर्खाल्यान्ड चाहँदैछ, जब यहाँको मान्छे अलग राज्य चाहँदैछ, जब हाम्रो जम्मै यहाँका मान्छेले मेजोरिटी जनता चाहिँ बङ्गालमा हाम्रो केही मिल्दैन, हामी छुट्टिन चाहन्छौँ भन्दैछ भने उहाँहरूले बसेको बैठकमा, एउटा राजनीतिक दलहरूको प्रतिनिधि बसेको बैठकमा उहाँहरूले कसरी डिसाइड गर्छ यो फाइनल एग्रिमेन्ट हो भनेर? कसरी फाइनलाइज हुन्छ? यो त जनतालाई पनि सोध्नु पर्यो होला। तपाईँहरूले देखिरहनु भएको छ, हामीले गोर्खाल्यान्ड सङ्घर्ष, गोर्खाल्यान्ड सङ्कल्प यात्रा गर्दा त मान्छे आइरहेको छ, होइन? अरूले पनि गरेको कार्यक्रमहरूमा गोर्खाल्यान्ड भनेर मान्छे आइरहेको छ। हरेक दिन फेसबुकमा एउटा न एउटाले गोर्खाल्यान्डको पक्षमा भिडियो बनाएर हालिरहेको छ। सोसियल मिडियामा सब गोर्खाल्यान्ड छ, ग्राउन्डमा गोर्खाल्यान्ड छ। अन्त एकपट्टि यत्रो जनताले गोर्खाल्यान्ड चाहिरहेको छ, गोर्खाल्यान्डको डिमान्ड गरिरहेको छ, गोर्खाल्यान्डको आकाङ्क्षा छ भने कसरी चाहिँ यो फाइनल एग्रिमेन्ट चाहिँ इन्टरलोक्युटरको लिडरसिप र चेयरम्यानसिपमा हुन्छ? उहाँले त गोर्खाल्यान्डबारे नै निर्णय दिनु पऱ्यो अथवा गोर्खाल्यान्डबारे नै प्रस्ताव राखेर त्यसबारे पो छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो। तर उहाँहरू त आफू आफू त्यहाँ बसेर उहाँहरूले तय गर्दैछ गोर्खाको भाग्य र भविष्य। यो अधिकार उहाँहरूलाई कसले दियो? जब जनता त्यसको पक्षमा छैन, जब जनताको चाहना चाहिँ व्यवस्था छैन, पर्मानेण्ट पोलिटिकल सल्युसन छैन, होइन? जब गोर्खा जनताले स्पष्ट रूपमा गोर्खाल्यान्ड भन्दैछ भने उहाँहरूले कसरी यो बैठकमा बसेर यो कुराहरू तय गर्छ? यो पनि एउटा प्रश्न छ।